दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेको छ। नेपाली काङ्ग्रेसका त्रिपक्षीय वार्ता टोलीहरूबीच जति छलफल भए पनि निष्कर्ष आउन सकेको छैन र भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले पनि निर्वाचन प्रक्रिया अगाडि बढाइसकेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस विभाजन हुने लगभग लगभग निश्चित देखिएको छ, तर बचाउने प्रयासहरू पनि चलिरहेका छन्। नेपाली काङ्ग्रेसको यो अवस्था कसरी सिर्जना भयो र काङ्ग्रेस अब कसरी अगाडि बढ्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता भूपेन्द्रजङ शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब हेर्दा हेर्दै नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेको देखियो। विभाजन हुँदैन भन्ने नेताहरू नै विभाजन गर्न उद्धत जस्तो देखिन्छ। वास्तवमा नेपाली काङ्ग्रेसको यो अवस्था कसरी आयो र यसका प्रमुख जिम्मेवार पक्षहरू को हुन्?
तपाईँले भने जस्तै हामी नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ता, शुभेच्छुक, समर्थक, क्रियाशीलदेखि साधारण सदस्य र टाढा बसेर पनि काङ्ग्रेसलाई माया गर्ने सबैलाई अहिले जे घटनाहरू भइरहेको छ यसले चाहिँ एकदम स्तब्ध बनाएको छ, साह्रै दुखित बनाएको छ र पार्टी कतै विभाजन भइहाल्छ कि भनेर मान्छेलाई चाहिँ एकदमै यो 2-4 दिनदेखि निन्द्रा नै नलाग्ने अवस्था तपाईँको सिर्जना भएको छ। र अझै पनि हामी आशा गरौँ, किनभने जो अहिले यो विशेष महाधिवेशनको नेतृत्व गर्ने पक्षहरूले चाहिँ उहाँहरूले होइन पार्टी फुट्दैन फुट्दैन भनेर भन्नुभएको छ। त्यसमा पनि खास गरी दुईवटा महामन्त्रीले, एउटा महामन्त्री विश्वप्रकाश शर्माज्यूले यदि पार्टी विभाजन हुने भयो भने म हलबाटै भाग्छु भनेर उहाँले भन्नुभएको छ, त्यो चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। अर्को महामन्त्रीले यदि विभाजन भयो भने म विषै खान्छु भनेर उहाँले भन्नुभएको छ, विष खाने अवस्था चाहिँ नआओस्, म त्यो आग्रह गर्न चाहन्छु। त्यसैले उहाँहरूको बोलीलाई पनि हामीले विश्वास गर्नुपर्छ र अहिले समग्र ढङ्गले सबै पार्टी सभापति शेरबहादुर देउवाज्यू, हाम्रो वरिष्ठ नेता शेखर कोइरालाज्यू लगायत सबैले पनि पार्टी एकता कायम गर्नको लागि, पार्टीलाई एक ढिक्का राख्नको लागि के के त्याग्नुपर्छ, के के लचकता अपनाउनुपर्छ अपनाउने, तर पार्टीलाई विभाजन हुन नदिने भनेर भनेको हुनाले अझै पनि आशा गरौँ पार्टी सकभर विभाजनको मुखमा नजाओस्, त्यो अवस्थामा नपुगोस् भनेर हामीले शुभकामना दियौँ। तपाईँ र मैले पनि अहिले।
अब यो भइरहेको वार्ता टुङ्गोमा पुग्न नसक्नुको कारण के देख्नु भएको छ?
अनि यस्तो छ, वास्तवमा चाहिँ मुख्य कुरा त हेर्नुहोस्, निर्वाचनको मुखमा मैले तपाईँलाई भन्नुपर्ने छ, अहिले नेपाली काङ्ग्रेस पार्टी यो देशमा केही पनि भइरहेको छैन, निर्वाचन महानिर्वाचन पनि हुँदै छैन, अथवा देशमा पुरै शान्ति छ, कुनै राजनीतिक त्यस्तो उथलपुथल केही पनि भएन। हाम्रो पार्टीको आन्तरिक कुरा मात्रै महत्त्व भनेर झगडा गर्ने, पार्टीभित्र झगडा गरेर बस्ने समय होइन। देश महानिर्वाचन जाँदैछ, अब 3-4 दिनपछि उम्मेदवारी तपाईँको दर्ताको समय छ, यो बेला त एकताबद्ध भएर तपाईँको हामी जानुपर्ने बेला हो नि त। त्यसैले यस्तो जुन जति बेला एक भएर जानुपर्ने हो त्यो बेला पार्टीमा भाँडभैलो तपाईँको मचाएर यसले तपाईँको पार्टीलाई कहाँ पुऱ्याउँछ, पार्टीलाई कति ठुलो क्षति पुऱ्याउँछ। त्यसैले चाहिँ के कारणले मिल्न सकेन भन्दा पनि सबभन्दा पहिला हामी हरेक मान्छेले चाहिँ आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, पद, सत्ता, शक्ति भन्दा पनि हामीले मुख्य गरी एउटा विचार, पार्टीको एउटा आदर्श, पार्टीको एउटा सिद्धान्त, पार्टीको एउटा भावना, साझा भावना राखेर सबैले चाहिँ हामी फुटको भावना होइन कि एकताको चाहिँ भावना हामीले राख्यौँ भने मलाई लाग्छ त्यो सहमति हुनुको लागि धेरै अप्ठ्यारो कुरा होइन। र अर्को कुरा चाहिँ कस्तो भने यो पार्टीभित्रै होइन मिटिङ हुनु, छलफल हुनु, बसेर कुरा गर्नु राम्रो हो। पहिला पहिला चाहिँ यो माओवादी र सरकारको बिचमा चाहिँ शान्ति प्रक्रियामा त्यो वार्ता समिति बनाएर चाहिँ होइन, वार्ता समिति बनाउने, अर्को बनाउने, अनि मध्यस्थकर्ता चाहिने, त्यो खालको चाहिँ जुन ढङ्गले कुराहरू भइरहेको छ। त्यसैले यो भन्दा पनि हामी सबै चाहिँ पहिला पार्टी एकताको पक्षमा उभिएर मेरै गोरुको 12 टक्का मैले भने मात्रै हुनुपर्छ, मेरो हट चाहिँ होइन, मेरो चाहिँ तपाईँको दम्म अहङ्कार चाहिँ म बाहेक को हो र भन्ने खालको चाहिँ सबैले छोड्यो भने सहमतिमा पुगिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब तिनवटै पक्षका विभिन्न कुराहरूमा छलफल भए पनि अब बाहिर आएको कुरा अनुसार के बुझिएको छ भने शेरबहादुर देउवाको बहिर्गमनलाई पहिलो शर्त राख्नु भएको छ विश्व गगनले। कुनै पनि हालतमा शेरबहादुर देउवाको बहिर्गमन हुनु पर्यो, अर्थात् उहाँले राजीनामा दिनु पर्यो। यही बुँदामा अड्किएपछि संस्थापन पक्षले मानेन र वार्ता असफल भयो भन्ने सुन्नमा आएको छ। यो अडान शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको एउटा दुश्मन हुन् जस्तो, उनी एउटा असफल पात्र हुन्, उनकै कारण सब यो बिग्रेको हो, उनी नै खलनायक हुन् भन्नेले जसरी प्रस्तुत गरिँदैछ, उनको बहिर्गमनलाई पहिलो शर्त मानिँदैछ, ल्याइँदैछ त्यो प्रकारले, त्यो कति उचित हो?
यस्तो सबभन्दा पहिला त मलाई लाग्छ जस्तो सभापतिज्यूले त कार्यभाग दिइसक्नु भएको छ, उहाँ पार्टीको बैठकमा अहिलेसम्म आउनु भएको छैन। सानेपामा पनि जुन पहिलो बैठकमा आएर उहाँले कार्यभाग दिनुभयो, त्यसपछि सानेपाको बैठकमा पुग्नु भएको छैन। बैठकै कार्यभागले तपाईँको चलाइरहनु भएको छ। हरेक ढङ्गले जे जति कुराहरू भए सबै उहाँले गर्नुभएको छ। एउटा कुरा त्यो छ। अर्को कुरा के हो भने उहाँले बहिर्गमनको कुरा गर्ने हो भने उहाँले नियमित महाधिवेशन घोषणा भइसकेको छ। अस्ति नै निर्वाचन अगाडि नै गर्ने कुरा थियो, तर हाम्रो क्रियाशीलको कुरा टुङ्गिएन, प्रक्रियाहरू पुगेन। त्यो भएको हुनाले केही समय सार्नुपर्ने मात्र, केही समय थप्नुपर्ने मात्र भएको त हो नि, अधिवेशन स्थगित भएको त होइन नि त। त्यसैले वैशाखको निर्वाचनबाट उहाँ स्वतः बहिर्गमन हुँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ म आउने वैशाखमा म फेरि सभापति हुने होइन। पार्टीको विधानमा पनि दुईपटकभन्दा बढी हुने व्यवस्था नै छैन। उहाँ विधान संशोधन गरेर म फेरि तेस्रोपटक हुन्छु भनेर उहाँले भन्नु पनि भएको छैन भने स्वतः उहाँ बहिर्गमन हुँदै हुनुहुन्छ। अब यो 2 महिनाको लागि, 1.5 महिनाको लागि कति ठुलो हामीलाई आपत्ति परेको। सभापति मान्नु, सभापति बन्नको लागि अथवा पार्टीमा कुनै पद लिनको लागि, महामन्त्री बन्नको लागि, केन्द्रीय सदस्य बन्नको लागि हामीलाई कति कस्तो खालको छटपटी भएको त, कति खालको आतुरी भएको। 2 महिना हामी कुर्न नसक्ने, यो लामो 60-70 वर्ष इतिहास भएको पार्टी, हजारौँको बलिदान भएको यो पार्टी, हजारौँले रगत बगाएको यो पार्टी र हजारौँको तपाईँको लगानी यो भएको पार्टीमा 2 महिना पनि हामी चाहिँ कुर्न नसक्ने भन्ने हुन्छ र भने एउटा कुरा त्यो छ। अर्को सभापतिको हकमा कुरा गर्नुहुन्छ भने मैले भने हाम्रो पार्टी सभापति आजको दिनमा पनि त शेरबहादुर देउवा नै हो। कसैलाई मन पर्ला नपर्ला, जस्तो मैले शेरबहादुर देउवालाई भोट हाले होइन, मैले शेखर कोइरालालाई भोट हाले सभापतिमा, तर मैले जसलाई भोट हाले पनि यिनै महाधिवेशन प्रतिनिधि हुने त। हिजोको दिनमा चाहिँ शेरबहादुर देउवालाई जिताउने, उहाँलाई कसैले मनोनित गराएको त होइन, कसैले टिका लगाएको त होइन, यिनै महाधिवेशन प्रतिनिधिले नै उहाँलाई सभापति बनाएको हो। आजको दिनमा वैधानिक रूपमा उहाँ नै तपाईँको सभापतिको जिम्मेवारीमा उहाँ हुनुहुन्छ। अर्को कुरा उहाँमाथि ओके सभापति पनि होइन ल, एकजना व्यक्ति त हो नि त, एउटा मान्छे त हो नि। त्यो एउटा 80 वर्षको एउटा मान्छेको गर्दनमा तपाईँको खुकुरीले हान्यो हो, हस्पिटलको बेडमा तपाईँको उहाँ भर्ना हुनुभयो, उहाँ मर्ने कि बाँच्ने जीवनको दोसातमा तपाईँको उहाँ हुनुहुन्छ। अनि हस्पिटलको बेडमा चाहिँ पार्टी सभापति पनि न ल उहाँहरूलाई भन्न मन लागेन, एकजना व्यक्ति त हो त, मान्छे त हो नि। मान्छेको गर्दनमा खुकुरी लाएर मान्छे मर्ने कि बाँच्ने दोसातमा भएको बेला हामी निकाल्छौँ, घोक्रा ड्याक लाउँछौँ, अहिले तपाईँको निकालेर चाहिँ बाहिर फाल्छौँ भन्ने ढङ्गको अमानवीय कुरा, संवेदनाहीन कुरा, यस्तो कुरा चाहिँ यो पार्टीको मात्रै कुरा होइन कि यसले न पार्टीलाई मजबुत बनाउँछ न पार्टीलाई एकता बनाउँछ, पार्टीको मात्रै कुरा होइन, यो त मानवता, मैले त्यही भने, मैले यो त मानवता पनि त भएन नि त, उहाँहरूमा संवेदना पनि त देखियो नि त।
त्यस्तो प्रकारको व्यक्तित्व हो र शेरबहादुर देउवा।
यो खालको प्रवृत्तिबाट हुँदैन। त्यसैले मेरो बुझाइ के हो भने अब अहिले हामी निकाल्छौँ, अहिले चाहिँ घोक्रा ठ्याक लाग्छौँ भन्ने प्रवृत्तिबाट हुँदैन, त्यो खालको कुरा होइन। स्वाभाविक ढङ्गले नियमित महाधिवेशनबाट हामी जो नियमित महाधिवेशनबाट परिवर्तन हुन्छ, नेतृत्व तपाईँको नयाँ आउँछ होइन, पार्टीमा रूपान्तरण हुन्छ। त्यो भएको हुनाले हामी 2 महिना कुर्न त्यो मरिहत्ते पुरा भागाभाग अहिले गरिहाल्नु पर्ने अवस्था पनि छैन। अर्को कुरा 2 महिनाको कुरा पनि होइन कि मैले भन्दा अब 2 दिन 2-4 दिनपछि त हामी संसदीय चुनावमा होमिँदैछौँ। अर्को समानुपातिको उम्मेदवार दर्ता भइसक्यो तपाईँको होइन, उम्मेदवार दर्ता भएर गइसक्यो, अब प्रत्यक्षको उम्मेदवार दर्ता हुँदैछ। हामी अरू पार्टीसँग लड्नुपर्ने, अरू पार्टीसँग प्रतिस्पर्धा गर्नु, अरू पार्टीसँग हामीले भोट माग्नुपर्ने बेला हामी केमा लागिरहेछौँ? आज पनि म तपाईँसँग इन्टरभ्यू दिँदाखेरि म कालीकोटमा चुनाव उठ्दैछु, कालीकोटका जनताहरूले मलाई यो एजेन्डा मलाई भोट दिनु पर्यो भनेर मैले निर्वाचनको लागि भोट माग्नुपर्ने बेला म के कुरा गरिरहेको छु? पार्टीको झगडाको, पार्टीको विवादको कुरा गरिरहेको छु। यो कुराले हामीले लिन खोजेको कहाँ, पार्टीलाई पुर्याउन खोजेको कहाँ, हामीले फाइदा पुर्याउन खोजेको कसलाई? पार्टीलाई छेदविच्छेद बनाएर पार्टीको मूल आत्मामाथि प्रहार गरेर पार्टीमा चाहिँ यति ठुलो भाँड भैलो तपाईँको मचाएर एउटा एक किसिमको भूकम्प पार्टीमा चाहिँ ल्याएर हल्लाएर तपाईँको चाहिँ त्यो हल्लिएको चाहिँ तपाईँको पार्टी चाहिँ चिराचिरा भएको पार्टीलाई निर्वाचनमा लिएर के कारणले जिताउन खोजेको हो?
तर त्यही धारणाको पछि, त्यही अभियानको पछि बहुमत महाधिवेशन प्रतिनिधि लागेको पाइयो।
त्यसैले यो एउटा दुर्भाग्यपूर्ण छ यो।
60% भन्दा बढीको दर्ता छ। अब त्यहाँ त गगन र विश्व दुईटा महामन्त्री मात्रै होइन नि, त्यहाँ एक से एक अन्य नेताहरू पनि छन्, सिरियस नेताहरू पनि छन्, वैचारिक नेताहरू पनि छन्, वर्षौँदेखि काङ्ग्रेसमा आफ्नो जीवन व्यतीत गरेका नेताहरू त्यहाँ प्रतिनिधि बनेर आएका छन्, केन्द्रीय सदस्यहरू पनि छन् होइन। मैले फेरि भने 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि आएको उहाँहरूको दाबी छ, त्यो रेकर्ड भएको छ त्यहाँ। अनि उनीहरू चाहिँ किन पछि लागेका?
होइन, यस्तो हो, तपाईँले भने जस्तो कस्तो नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। अब हाम्रो पार्टीमा चाहिँ त्यो अभ्यास देख्नु भएको छ। अब लोकतान्त्रिक पार्टी भएको हुनाले फरक मत, फरक विचार, फरक भेलाहरू चाहिँ भइरहेको हुन्छ, त्यो अन्यथा पनि होइन। तर हाम्रो पार्टीमा अलिकति बढी एउटा अनुशासनको सीमाभन्दा एउटा त्यो विचार, फरक विचार राख्ने पनि त एउटा सीमा हुन्छ नि त। त्योभन्दा पनि बढी यो पटक मात्रै होइन, फेरि म यो पटक मात्रै दोष दिन चाहन्न, पहिलादेखि पनि यस्तो भेलाहरू भइराख्ने, गुटहरू तपाईँको भइराख्ने, चाहिने नचाहिने कुराहरू गरिराख्ने, पार्टीको नीति विपरीत काम गर्ने चाहिँ हाम्रो पार्टीमा त एक किसिमको त्यो परम्परा जस्तै भयो, त्यो राम्रो नभए पनि त्यो कुरा भयो। त्यो भएको हुनाले अहिले पनि केही साथीहरू, पार्टीका नेताहरू, महाधिवेशन प्रतिनिधिहरू, पार्टीका अरू व्यक्तिहरू, सर्वसाधारण के अरे पार्टीका शुभेच्छकहरू भृकुटी मण्डलमा जम्मा हुने कुरालाई धेरै अन्यथा लिने कुरा भएन। भृकुटी मण्डलमा जम्मा, त्यही भने मैले भृकुटी मण्डलमा जम्मा हुन भन्दैछु म, ठिक छ, भृकुटी मण्डलमा जम्मा हुन पाइयो, भेला हुन पाइयो, भाषण गर्न पाइयो, नाराबाजी गर्न पाइयो, जुलुस अभी त छुट छ हेर्नुहोस् यो पार्टीमा त।
महाधिवेशनै गरिरहेका छन् नि, नेतृत्व परिवर्तन गर्ने, नीति बदल्ने।
त्यसैले त्यो ढङ्गले उहाँहरूले गर्नुभएको छ। तर एउटा कुरा के हो, तपाईँले भने जस्तै त्यसमा कति प्रतिशत छन् भन्ने कुरा कसले तपाईँले गरेर हेर्नु भएको छ, तपाईँले काउन्ट गर्नुभएको छ, स्वतन्त्र ढङ्गले तपाईँले हेर्नु भएको छ कि निर्वाचन आयोगले हेरेको छ, अदालतले हेरेको छ, अर्को कुनै पक्ष छ त्यहाँ? होइन, एउटै जुन पक्ष छ विद्रोह गर्ने पक्ष, उसले दाबी गरेर हुने जति भने नि भयो नि, सो त्यही खासखुस गरे पनि तपाईँ सुन्नुभयो, कहिले 20 भनेको छ, कहिले 40 भनेको छ, अघिल्लो दिन तपाईँको 60 62 पुग्यो भनेको छ, भोलिपल्ट 54 भनेको छ, पर्सिपल्ट अर्को अर्को भनेको छ तपाईँको। त्यसको विश्वसनीय आधार के त, कति पुग्यो भनेर हो। केही महाधिवेशन प्रतिनिधि साथीहरू देशभरिको आउनु भएको छ, म उहाँहरूको भावनाको म सम्मानै गर्छु, उहाँहरू जो पार्टी परिवर्तनको पक्षमा हुनुहुन्छ त्यो सम्मान गर्छु। तर त्यसको चाहिँ न आधिकारिकता छ, न त्यसको कुनै सङ्ख्या यति हो भन्ने कुनै पुष्टि छ। जति भने पनि भयो नि, 90% भनिदिनु के बिग्रिन्छ त, कसले हेर्ने हो र त्यो?
अब यसो चाहिँ अब महामन्त्री द्वयका कारण पार्टी सङ्कटमा गयो र अराजकता पनि मचियो, यो निष्कर्ष निकाल्दा हुने भयो।
यसो हो भने पार्टी विभाजनमा जाने नै भयो भने, पार्टीलाई त फुटतिर लैजाने नै भयो भने, पार्टीको एकता जोगाउन सकिएन भने त यो त राम्रो भएन नि त, यो त अराजकतै भयो एक हिसाबमा त होइन।
यसको प्रमुख जिम्मेवार पात्र भनेको दुई महामन्त्री।
स्वाभाविक रूपमा उहाँले नेतृत्व गर्नुभएको छ नि, यो घटनाको त जिम्मेवारी त उहाँले लिनै पर्ला नि त, उहाँहरू लिइरहनु भएको छ नि। मैले लिनु पऱ्यो भन्दा त उहाँहरू आफै हामी हो जिम्मेवार भनेर उहाँले नेतृत्व गरिरहनु भएको छ। तर मैले भने नि अझै पनि पार्टी एकता भयो, पार्टी विभाजन भएन भने होइन, को को के दोषी भन्ने खाले कुराकानी भएन।
उहाँहरूको अन्य कुराहरू खासै ठुला छैनन्, बाँकी कुरामा पनि वार्ताको क्रममा थुप्रै कुराहरू मिलिसकेका छन्। जस्तो अब संस्थापन पक्षले यो महाधिवेशनको स्वामित्व लिने, केही बाँकी तफसिलका कुरा, नीति पासका कुराहरूमा पनि अलि लचकै भएको देखिन्छ। तर एउटै कुरा शेरबहादुर देउवालाई नहटाइ नहुने, यो शेरबहादुर देउवालाई एउटा दुश्मनका रूपमा दुईटा महामन्त्रीले किन हेरेका होलान्? यो आन्तरिक कारण हो कि अथवा बाह्य कारण पनि जोडिएको छ, होइन? कसरी बुझ्नु भएको छ?
त्यो मैले ठिक हो, तपाईँ यदि कसैले कुनै पनि व्यक्तिलाई होइन, व्यक्तिसँगै पनि दुश्मनी गर्ने कुरा राम्रो होइन, त्यो पनि पार्टीको सभापतिसँग दुश्मनीको रूपमा हेर्ने, पार्टीलाई चाहिँ पार्टी सभापतिलाई दोषी करार गर्ने पार्टीभित्रै त्यो। अनि त्यो सुन न, अनि मैले त्यो पार्टी चाहिँ कहाँ पुग्छ तपाईँ भन्नु न।
अपमानजनक ढङ्गले निकाल्ने, सम्मानजनक रूपमा पनि होइन।
मैले भने नि होइन, होला एउटा नियमसँग ढङ्गले प्रक्रिया पुऱ्याएर सभापतिज्यूले रिटायर हुने र नयाँ मान्छे आउने कुरा ठिक छ, हामी नआउने भने होइन, पार्टीमा रूपान्तरण परिवर्तन चाहिएको छ, त्यो सबै कुरा ठिक छ, तर एउटा प्रक्रिया मार्फत जानुपर्ने होला नि त। तर तपाईँले भने चाहिँ दुश्मनी गरेर घोक्रेठ्याक तपाईँको लाएर, अपमानित तपाईँको बनाएर, अपराधी तपाईँको करार गरेर एउटा पार्टीको सभापतिलाई मूल मान्छेले त्यो गरिन्छ भने त्यो पार्टीलाई क्षति हुन्छ कि हुँदैन?
उसले पनि त प्रतिशोधको भावना लिन्छ नि त्यसपछि।
त्यसले होइन बुझे, त्यसले पार्टीलाई फाइदा पुग्छ त? त्यो त पार्टीलाई नै तपाईँको क्षति पुर्याउने कुरा हो नि त। र पार्टी भने त मैले भने पार्टी भने त साझा कुरा हो नि त, पार्टी भनेको त साझा विचार, साझा भावना हो नि त। एउटै विचार, एउटै पक्ष, एउटै नेताले मात्रै जादुको छडी जस्तो सबै पार्टी फुर्र गरेर पार्टी सङ्गठन बनाउनु त होइन नि। त्यसैले हामीले कसैलाई किनारामा राखेर, कसैलाई चाहिँ भित्तामै तपाईँको पुऱ्याएर, कसैलाई चाहिँ निषेधको हामीले कुरा गरेर पार्टी त बन्न सक्दैन। मैले भने पार्टी भिरकुटी मण्डपमा जम्मा हुनेहरूको पनि काङ्ग्रेस पार्टी नै हो जो जम्मा हुनुभएको छ। अनि भिरकुटी मण्डपमा नआउनेहरू चाहिँ काङ्ग्रेस होइन। भिरकुटी मण्डपमा गएर हस्ताक्षर नगर्नेहरू काङ्ग्रेस पार्टीमा बस्ने अधिकार छैन। भिरकुटी मण्डपमा नजानेहरूको भोलि भोट चाहिन्छ कि चाहिँदैन? ल एकछिन तपाईँलाई त्यो बेलामा ल 70% पुग्यो ल मान्नुहोस्, ल 80 नै पुग्यो मैले मान्थेँ, तर भोलि माओवादीसँग लड्दा, एमालेसँग लड्दा, घन्टी पार्टीसँग लड्दा अरू बाहिर भएका मान्छेहरूको भोट उहाँलाई चाहिन्छ कि चाहिँदैन? भने आज भिरकुटी मण्डपमा नआउने मान्छेहरूलाई तपाईँको अपमानित गरेर, उनीहरूलाई निषेध गरेर, होइन उनीहरूलाई चाहिँ पार्टीबाट निकाल्छौँ त भन्ने खालको धम्की दिएर यो खालको प्रवृत्तिबाट त पार्टी कहाँ चल्छ त? त्यो भएको हुनाले म फेरि पनि म एकतामा जोड दिन्छु, म सहमतिमा जोड दिन्छु, सहकार्यमा जोड दिन्छु। अहिले पनि हामी आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा छोडौँ, कुनै एउटा पद शक्तिलाई त्यो हामीले प्रधान विषयवस्तु हामी नबनाउँ। अहिले पनि पार्टीलाई कसरी एकताबद्ध बनाएर जान सकिन्छ भन्ने कुरालाई ध्यान दिएर के उपाय हुनसक्छ, मेलमेलामा जानुपर्छ।
अब त महामन्त्रीहरूले पनि के भन्न थाले भने आफ्नो विवेकको कुरो होइन, अब हलको विवेकको कुरा गरिरहेका छन्। हलले जे भन्छ त्यही फाइनल हो भनिरहेका छन्, होइन? हिजो अब तपाईँले अघि नै दोहोऱ्याइसक्नुभयो, एउटाले चाहिँ हलबाट बाहिरिने, एउटाले बिस्मिने कुराकानी गर्नुभएको थियो। अब हलले जे भन्छ त्यही फाइनल हो। अब उहाँहरूले त महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर, यहाँको उपस्थिति पनि निर्वाचन आयोगमा पुर्याइसक्नुभयो। अब हामी निर्वाचन आयोगमा गयौँ, यो विवाद भोलि भयो भने निर्वाचन आयोगले हामीलाई मान्यता दिन्छ भन्ने कुरा गगन थापाले कन्भिन्स गराउँदै हुनुहुन्छ प्रतिनिधिहरूलाई। उहाँहरूको तयारी त्यसबाट प्रश्न देखिन्छ, निर्वाचन प्रक्रिया अगाडि बढिसक्यो। अब यहाँ वैधताको प्रश्न छ। यो महाधिवेशन र नेतृत्व चयन कानुनी रूपमा वैध हुन्छ कि हुँदैन त?
यस्तो छ, मलाई के लाग्छ भने सबभन्दा पहिला ठिक छ, महाधिवेशन प्रतिनिधिहरू जो साथीहरू जम्मा हुनुभयो त्यो कुरालाई म अहिले अन्यथा लिँदैन। महाधिवेशन प्रतिनिधिहरू जो त्यहाँ जम्मा हुनुभयो उहाँहरूको त्यस्तो धेरै ठुलो गल्ती पनि म भन्दैन, किनभने उहाँहरूले पार्टीमा परिवर्तन खोज्नु भएको छ। पार्टीमा चाहिँ एउटा चाहिँ राम्रो काम होस्, पार्टी बदलियोस्, पार्टी मजबुत होस् भन्ने चाहना उहाँले राख्नु भएको छ। पार्टीभित्र न्याय होस्, सिस्टम होस् भन्ने चाहना यसमा अन्यथा होइन। तर जहाँसम्म तपाईँहरूको पार्टी जसले यो नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो मेरो एउटा प्रश्न, यो वैधानिक हो कि होइन भन्ने कुरा चाहिँ, अनि वैधानिक भन्ने कुरा त एकजना व्यक्तिले भन्न वैधानिक हुन्न होला नि त। वैधानिकता चाहिँ कुनै एउटा व्यक्तिलाई लाग्ने बित्तिकै, पार्टीको कुनै पनि एउटा मान्छेलाई लाग्ने बित्तिकै वैधानिकता हुने भन्ने कुरा होइन। अर्को कुरा कानुनी कुरा गर्ने हो भने मैले धेरै वकिलहरूको नि कानुन व्यवसायहरूको पनि कुरा सुन्छु मैले, केही थरीले भन्नुभएको छ यो अवैधानिक छ भन्नुभएको छ, केही चाहिँ जस्तो हाम्रो मलाई लाग्छ शम्भु थापा लगायतको दुई चारजना को कोले हो होइन यो चाहिँ होइन यो वैधानिक छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। त्यो कानुन व्यवसायहरूको तर्क मलाई के हो भने उहाँहरूले त शम्भु थापा लगायत कानुन व्यवसायहरूले त केसम्म गर्नुहुन्छ भने कोही अपराधी छ भने, कोही हत्यारा छ भने, कोही भ्रष्टाचारी छ भने, कोही बलात्कारी छ भने उसको पनि फिस लिएर पैसा लिएर महँगो फेरि उसको वकालत गर्नुहुन्छ नि उहाँहरू त। बलात्कारी हो ठिक हो यो होइन, यो चाहिँ भ्रष्टाचारी हो ठिक हो, अपराधी ठिक हो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसैले उहाँहरूले एउटा तर्क गर्ने कुरा त्यो अपराधीलाई उहाँहरूले भने तर्क गरे जस्तै यो भन्ने एउटा तर्क चाहना उहाँहरूलाई चाहिँ के फाइदा, कसले फिस दिन्छ त्यसमा तर्क गर्ने हो।
उहाँले चाहना अनुसारको तर्क गर्ने भयो।
त्यो कुरामा चाहिँ मलाई धेरै छैन। होइन, नेपाली काङ्ग्रेसको विधानको कुरा गर्नुहुन्छ भने हामीले पनि विधान पढाएका छौँ, हामीलाई पनि दुई अक्षर पढ्न आउँछ होला नि त। नेपाली काङ्ग्रेसको विधानमा प्रष्ट लेखा छ 40%ले महाधिवेशन माग्न पाइन्छ, क्लियर छ। महाधिवेशन माग्यो भने त्यो अनिवार्य गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। तर गर्ने कसले हो भने गर्ने भनेको तपाईँको केन्द्रीय समितिले आयोजना गर्ने हो नि त। नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रीय समितिले आयोजना गरेपछि अधिकारी हुने होला नि त। त्यहाँ केन्द्रीय सभापति आउनु पर्ला, केन्द्रीय उपसभापति आउनु पर्ला, त्यहाँ पार्टीको पदाधिकारी आउनु पर्ला। अनि केन्द्रीय समितिले निर्णय नगरेर व्यक्तिगत ढङ्गले भेला, जस्तो मान्नुहोस् आज महामन्त्रीले तपाईँको भेला बोलाउनु भयो मान्नुहोस्, भोलि अर्को सहमहामन्त्रीले भेला बोलायो भने के हो, त्यो पनि अधिकारी हुन्छ। विशेष महाधिवेशन सहमहामन्त्री बनाउनु भयो, त्यही भने मैले भोलि तपाईँ कोषाध्यक्षले तपाईँको अर्को छुट्टै भेला बोलाउला, अब हामी बसेर अर्को तपाईँको भेला बोलाउला।
त्यो त यो महाधिवेशनको आयोजक को हो त?
त्यसैले कस्तो पनि यो कुनै वैधानिक भेला होइन, होइन। यो जस्तो हिजो महामन्त्री गगनजीले पनि भन्नु एक किसिम विद्रोह उहाँले भन्नुभएको छ नि, त्यसैले एक किसिमको उहाँहरूको आक्रोश विद्रोहको यो भेला हो होइन। आज भिरकुटी मण्डलमा भेला भयो, भोलि कसैले बसन्तपुरमा भेला गरिदिएला, हामी महाधिवेशन यहाँ बहुमत जम्मा भयो भन्ला, कसैले रत्नपार्कमा तपाईँको भोलि भेला गर्ला, कोही बानेश्वर चोकमा गर्ला। यो ढङ्गको कुरा गर्दा त हुँदैन नि त।
त्यो निर्वाचन आयोगले यसको वैधानिकता छुट्याउँदैन,
पार्टीको केन्द्रीय समितिले मैले भने नि त निर्वाचन आयोगले त वैधानिक छुट्याउने हो भने त्यो अवैधानिक भेलालाई कसरी वैधानिक दिन्छ अरे, एउटा कुरा त्यो। अब एउटा हाम्रो विधानको कुरा त्यो भयो। अर्को कुरा चाहिँ विधानमा मैले प्रष्टै केन्द्रीय समितिले आयोजना गरेर भनेको छ कि नेपाली काङ्ग्रेसको महाधिवेशन चाहे विशेष होस् चाहे नियमित होस्, त्यो आयोजना केन्द्रीय समितिले त्यसको तिथि मिति तोक्छ। विधानको धारामै छ एकदम क्लियर हेर्नुहोस्, तिथि मिति तोक्ने अधिकार त्यसलाई छ। हामी बरु उहाँहरूले के गर्न सक्नु, एउटा कानुनी कुरा गर्ने हो भने 40% हस्ताक्षर गर्ने साथीहरूले के गर्न सक्नुहुन्थ्यो भने अनिवार्य बोलाउनु पर्थ्यो, पार्टीले बोलाएन, केन्द्रीय समितिले बोलाएन भनेर उहाँले अदालतमा चाहिँ मुद्दा हालेको भए अदालतले आदेश दिन सक्थ्यो, पार्टीलाई भन्न सक्थ्यो, काङ्ग्रेस पार्टीको नेतृत्वलाई, तपाईँहरूको विधानमा यस्तो रहेछ, अनिवार्य बोलाउनु पर्ने रहेछ, तपाईँले किन नबोलाएको, बोलाउनुहोस् भनेर अदालतले भन्न सक्थ्यो कि।
विशेष महाधिवेशन गर भनेर।
यहाँ महामन्त्रीले आदेश दिन सक्दैन नि त होइन। यहाँ मैले बुझेँ त, भन्दैछु मैले, यहाँ विश्वप्रकाश र गगनले आदेश दिएर हुँदैन, उहाँहरू को हो र उहाँहरूले आदेश दिने?
उहाँले त केन्द्र नै मै हुँ भन्दै हुनुहुन्छ। केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, केन्द्र भनेको म हुँ भन्दै हुनुहुन्छ उहाँहरू।
यहाँ गुरु भन्दै यहाँ बुझेँ नि, यहाँ गुरु घिमिरे देवराज चालिसेले आदेश दिएर हुँदैन नि त। अनि के महामन्त्री हो उहाँहरू, महामन्त्रीभन्दा माथि उपसभापति छ कि छैन, सभापति छ कि छैन, उहीँ हो त फर्स्ट म्यान होइन। त्यसैले त्यो भएको हुनाले कुनै हिसाबमा पनि यसको वैधानिक कानुनी आधार छैन। अर्को निर्वाचन आयोगले त प्रष्टै भनेको छ त, निर्वाचन आयोगमा महाधिवेशन प्रतिनिधिहरूको रेकर्ड हुँदैन, महाधिवेशन प्रतिनिधिको आधारमा वैधता दिने होइन निर्वाचन आयोगले, केन्द्रीय समितिलाई दिन्छ, केन्द्रीय समितिको रेकर्ड हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको लिस्ट भएको केन्द्रीय समितिको बहुमत कतापट्टि छ, आधिकारिक पार्टी त्यही हुन्छ, निर्वाचन आयोगले भनेकै छ। अर्को पनि निर्वाचन आयोगको कुरा क्लियर के छ भने त्यो निर्वाचन आयोगको ऐन नियम कानुनमै छ, देश निर्वाचनमा होमिएको बेला, निर्वाचनमा गइसकेको बेला पार्टीको विवादको विषयमा नबोल्ने भन्ने छ। यो त आधा निर्वाचन प्रक्रिया अगाडि बढिसक्यो यो कुरा त। यो निर्वाचन न सुन्नु, निर्वाचन र निर्वाचनमा पार्टीको रेल त छुटिसकेको छ नि, अब पछाडि गएर चढ्छु भने कहाँबाट त्यो सम्भव होला र भने
अब यो ठिक छ, तर यो जे परिस्थिति निर्माण भयो यसको जग बसाएको त तपाईँहरूले हो नि होइन? तपाईँहरूको मुद्दा पनि हाइज्याक भएको हो नि। तपाईँ, रञ्जित कर्ण, जगदीश्वर नरसिंह केसी, तपाईँहरू देशव्यापी गएर हस्ताक्षर सङ्कलनको अभियान त तपाईँहरूले चलाएको हो खास।
होइन। हाइजक यस्तो होइन, हस्ताक्षर हामीले गरे होइन, हस्ताक्षर हामीले गरे होइन, हाम्रो अभियान हाइजक भएको भन्न पनि मिल्दैन। मैले भने हामीले त रूपान्तरण अभियान चलाएको हो, पार्टीलाई रूपान्तरण गरौँ, पार्टीलाई सिस्टममा ल्याउँ होइन, पार्टीलाई चाहिँ तपाईँको सबैको तपाईँको साझा बनाउँ, पार्टीमा हरेक कार्यकर्ताले तपाईँको न्याय गरौँ, पार्टीमा चाहिँ सीमित केही मान्छेहरूले मात्र रजाइ गर्ने व्यवस्था नगरौँ भन्ने कुरा हामीले उठाएको हो नि त। त्यो रूपान्तरणको एजेन्डा त अहिले पनि छ त पार्टीभित्र। तर तपाईँ अहिले हेर्नु न, जस्तो मान्नु त्यही विशेष महाधिवेशन को को जानुभयो तपाईँकोलाई हेर्नुहोस्। हामीले भनेको त के हो भने हिजो पार्टी सभापतिकै वरिपरि बसेर हालिमुहाली गर्नेहरूले पनि गर्नु भएन भन्ने कुरा हो नि त। तर तपाईँलाई म भनौँ, हिजो सबभन्दा बढी आर्जु राणा भाउजूसँग राणाको नाता लाएर सबभन्दा बढी फाइदा लिने, भाउजूको चाहिँ फरिया समातेर सबभन्दा बढी फाइदा लिने उदय शमशेर राणा होइन भने उहाँ आज सबभन्दा बढी परिवर्तन उहाँलाई चाहिएको छ। गोपालमान श्रेष्ठ कति 10 पटक कि कतिपटक मन्त्री हुनुभयो, उहाँप्रति म सम्मान गर्छु। हिजो शेरबहादुर दाईसँग बसेर सँगै बसेर उहाँले सबभन्दा बढी तपाईँको चाहिँ के अरे फाइदा लिएर जानुभयो। आज उहाँ सबभन्दा बढी पार्टीको रूपान्तरण गर्ने तपाईँ कुरा गर्दै हुनुहुन्छ। पुष्पा भूषाल 4-5 पटक कतिपटक राष्ट्रिय सभा समानुपातिक उहाँले सारा पार्टीको नाममा सबभन्दा बढी शेरबहादुर दाईसँग मिलेर उहाँले खानुभयो।
आफ्नो श्रीमानलाई राजदूतै हुनुहुन्छ क्या, राजदूतको नियुक्ति गराउनु भयो। अब फेरि समानुपातिक खाना नपाएपछि उहाँ तपाईँको गएर सबभन्दा चाहिँ म परिवर्तन कुरा गर्छु भनेर उहाँ भन्दै हुनुहुन्छ तपाईँको। तपाईँ हेर्नु न त अनि होइन, हिजो जो शेरबहादुर दाईको साइडमा बसेर जसले सबभन्दा बढी हालिमुहाली गरे, फाइदा लिए, त्यहाँ आज सबै मान्छे गएर रूपान्तरण गर्छु भन्छ, अनि उहाँहरूबाट रूपान्तरण हुन्छ भने हेर्नुहोस्, एउटा कुरा पार्टी बन्ने भनेको त्यागबाट बन्ने हो, एउटा चाहिँ निष्ठाबाट बन्ने हो, आदर्शबाट बन्ने हो, एउटा समर्पणबाट बन्ने हो। स्वार्थ राखेर मैले भने कोही राष्ट्रिय सभा पाइनँ भनेर तपाईँको विशेष महाधिवेशन भनेको छ, कोही समानुपातिक पाइनँ भने धुरु धुरु रुँदै तपाईँ त्यहाँ पुगेको छ, त्यो मान्छे गएको छ।
कोही कोषाध्यक्ष पाएन भनेर गएका छन्,
मैले कोही कोषाध्यक्ष भन्छ, कोही 4 पटक मन्त्री भएको मान्छे म 5 पटक भएन भनेर गएको छ, कोही 6 पटक म समानुपातिक भएन भनेर तपाईँको त्यो मान्छे पुगेको छ, कोही पार्टीमा चाहिँ मैले पद पाइनँ गएको, कोही टिकटको लागि गएको छ। यस्तो तरिकाले मैले यस्तो तरिकाले हुँदैन। हेर्नु, एउटा निश्चित साँच्चीकै पार्टी बदल्ने जस्तो हामी छौँ नि, हामी केही नपाउँदा पनि भन्दैछु हो, मैले अवसर नपाएर गएको चाहिँ त्यो जमातले त पार्टी बनाउने होइन।
यो पार्टी बदल्न गएका होइनन्, अब अवसर नपाएर गएका हुन्।
जस्तो हामी सानो कुरा तपाईँले सानो हामीले भन्यौँ नि, हामी कुनै पनि अवसर पाइएन भने, कुनै पनि पद पाइएन भने, मैले ल भोलिको दिनमा केही पनि नेता पनि नभइहाल्ला कि, ल केन्द्रीय समिति पनि नआइहाल्ला, मन्त्री पनि नभइहाल्ला, तर पनि हामी निष्ठाको पक्षमा हो, सिद्धान्त हामी हाम्रो अडानमा छौँ नि त।
अब यहाँ के छ भने
हामी भिड कता छ, जुलुस कता छ, कहाँ बोलेर तपाईँको भाइरल भइन्छ भन्ने ढङ्गले त हामी लाग्दैनौँ नि त। हामी जहाँ छौँ त्यहीँ छौँ, आफ्नो अडानमा छौँ।
अब यो अधिवेशनले केही नीतिहरू पास गरेको छ, दुईटैका प्रतिवेदनहरू पास भएका छन् र यो वार्तामा के चलिरहेको छ भने यसको स्वामित्व चाहिँ केन्द्रीय समितिले लिनुपर्छ भनेर। अब यो अवैध भेला हो, अब यसले गरेका कामहरू चाहिँ सर्वसम्मत छैनन्, पार्टीले सिङ्गो रूपमा गरेको पनि होइन, अब स्वामित्व चाहिँ लिनुपर्ने
अनि यस्तो स्वामित्व लिने कि नलिने त्यो धेरै ठुलो विषय होइन।
होइन। नीतिहरू खतरनाक पास भएका छन्,
तपाईँलाई भन्छु, होइन भन्दैछु मैले, ए सुन्नु न, तपाईँलाई ओके सुन्नु न, ए बुझे पास भयो, महासमितिको बैठक भयो होइन पहिला, होइन 1 वर्ष कि 2 वर्ष अगाडि भएको थियो होइन महासमिति बैठक।
त्यहाँ गठबन्धनदेखि चुनावी प्रक्रियादेखि लिएर कार्यकालदेखि थुप्रै कुराहरू छन्।
बैठकमा चाहिँ हाम्रो विश्वप्रकाश शर्माले के के पास भयो भन्नु ताली बजाए होइन, त्यो कहाँ पास भयो खै त, कहाँ छ त्यो देखाउनुहोस् त, कहाँ भयो त, खै बुझे त, खै त छ कहीँ छ अहिले, के भयो?
परिमार्जनको निम्ति केन्द्रीय समितिमा पठाएको हो,
गगनजीले मैले पास भयो खतरा गरेँ मैले महासमिति भन्नुभएको होइन, कहाँ छ उहाँको पास भयो, के लागु भयो त पार्टीमा? त्यसैले यस्तो पास भइरहेको छ हेर्नुहोस्।
महासमितिले पास गरेर त लागू भएन होइन।
भएन भने यो उहाँहरूले के के पास गर्नुभयो त्यो तपाईँले भने जस्तै पार्टीले ओनरसिप लिएर के चाहिँ हुन्छ भने त्यो लिन दिनुहोस् न, त्यो केही बिग्रिने कुरा पनि होइन। यसमा मुख्य कुरा दुईवटा कुरा हो कि यही कुरामा पनि। एउटा कुरा चाहिँ नेपाली त्यो त्यहाँ भेला भएका साथीहरू त काङ्ग्रेसकै हुने त, त्यो वैधानिक होला अवैधानिक होला, त्यो मिल्ने होला नमिल्ने होला, तर आएका मान्छे त त्यहाँ एमाले माओवादीका त होइनन्, त्यहाँ त काङ्ग्रेसकै मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, काङ्ग्रेसमै दुःख गरेर साथीहरू हुनुहुन्छ होइन। अरूले पो त्यो अलि पार्टी आफ्नो स्वार्थपूर्तिको लागि पार्टी विभाजन गर्लान् कि भन्ने चिन्ता हो, तर त्यहाँ आउने कति साथीहरूलाई त पार्टीको हितमा पनि आउनु भएको छ नि, उहाँहरूको त दोष छैन नि त। त्यसैले उहाँहरूले एउटा शुद्ध मनले सफा मनले पार्टीको चिन्ताले केही कुराहरू भन्नुभएको छ, छलफल गर्नुभएको छ भने त्यो कुराले पार्टीले नसुन्ने भन्ने कुरा हुँदैन, नम्बर 1। नम्बर 2 कुरा के हो भने त्यो सुन्ने कि नसुन्ने कि भन्ने भन्दा पनि सबभन्दा ठुलो कुरा उहाँहरूको विशेष महाधिवेशनको एजेन्डा भनेको नेतृत्व परिवर्तनै हो। उहाँहरूले अरू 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 एजेन्डाको कुरा बेकार कुरा हो कि उहाँहरूको सुन्नु बस उहाँहरूको एउटै एजेन्डा के हो भने नेतृत्व परिवर्तन गर्ने हो।
नेतृत्व परिवर्तन गर्ने, नेतृत्व गगन थापालाई नै बनाउने।
उहाँहरूले त्यो नेतृत्व परिवर्तन गर्नुभयो भने त्यो विशेष महाधिवेशन भयो होइन, उहाँहरूले गरेकै मान्नु पऱ्यो, खतरै गर्नुभयो भन्ने भयो होइन। उहाँहरूले तपाईँले जे नीति पास गरे पनि, अर्को सकि जे कुरा गरे पनि, त्यो ग्रहण गरे पनि, जे गरे पनि त्यो एउटा भेला भयो साथीहरूको आयो भन्ने हुन्छ, त्यो के ठुलो कुरै छैन त्यो कुरा त।
तर यदि उहाँहरूले निर्वाचन गर्नुभयो, नेतृत्व चयन गर्नुभयो भने त पार्टी औपचारिक रूपमा फुट्यो नि होइन।
बुझ्यो, उहाँहरूले पार्टी विभाजनै गर्नु खोज्नु भएको, पार्टी टुक्राउनै खोज्नु भएको, फुट्नु खोज्नु भएको, अलरेडी तपाईँको चाहिँ पुरा तपाईँको कथा लेखेर तपाईँको रेडी भएर चाहिँ होइन, अब त्यो चाहिँ पुरा डाइरेक्टर प्रोड्युसर सबै फिक्स भएको हो भने त त्यो चाहिँ केही पनि उपाय छैन। उहाँहरू फुटेरै जानुभयो भने त अब हामी पनि पुरा सती लाएर पछि जाने भन्ने कुरा त भएन। तर मलाई के लाग्छ भने अझै पनि उहाँहरू त्यो बाटोमा लाग्नुहुन्न, किन त्यो लाग्नुभयो भने विश्वप्रकाश शर्मा र गगन थापाजीलाई मलाई लाग्छ उहाँलाई पनि सबभन्दा बढी घाटा छ। किनभने मैले भने त्यो हुँदा उहाँ कतिको नेता हुनुहुन्छ त, मैले भने होइन, उहाँ जति पर्सेन्ट तपाईँ भन्नुहोस्, 40% होला, त्यहाँ 50 होला, 60, जति पर्सेन्ट त्यहाँ पुग्यो होला, बाँकी अरू पर्सेन्ट त यतै रहने भयो नि त। अनि उहाँ सुन्नु, उहाँ मैले भने उहाँहरू एकै, मैले भने त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा उहाँहरू रहन्छ रहन्छ त्यो ठुलो कुरा होइन।
अनि गगन र विश्व अनन्तकालसम्म सँगै रहन्छन्।
मैले भने उहाँहरू भोलि कुनै पनि दिन यो सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्ने सम्भावना हुँदाहुँदै उहाँ फुटाएर एउटा चोटिएको, मैले भने
3 महिनापछि छ त वैशाखमा
फुटेको एउटा टुक्रा, एउटा चोटिएको टुक्रा लिएर गएर उहाँहरू पार्टी फुटाउनु भयो भने मलाई लाग्छ सबभन्दा बढी घाटा गगनजी, जो उहाँको जुन महत्त्वाकांक्षा छ प्रधानमन्त्री बन्ने होइन, देशको नेतृत्व गर्ने जुन उहाँको एकदम तीव्र महत्त्वाकांक्षा छ नि, सबभन्दा त त्यही अपुरो हुन्छ, त्यही पुग्दैन। आधा पार्टीले मैले भने
पार्टी फुटको दोष चाहिँ उनीहरूलाई लाग्छ, देउवालाई लाग्दैन।
सुन्नु न, मैले दोष कुरा लाग्छ भन्ने भन्दा नि सबभन्दा घाटा एक आम कार्यकर्तालाई हुन्छ तल, जो शुभचिन्तक केही पनि नपाएर हिजोदेखि काङ्ग्रेसमा लाग्यो केही पनि पाएनौँ, बरु गगनजी त चार चार पल्ट सांसद बन्नुभयो, अरू यहाँ त गगनजी भन्दा हामीभन्दा धेरै सिनियर मान्छेहरू त केही पनि नपाएको छ नि तपाईँको यहाँ त।
होइन, रोएर बसिरहनु भएको छ नि त। तर कस्तो भने, तर घाटा चाहिँ गगनजीलाई कस्तो भने, उहाँ म प्रधानमन्त्री बन्छु सभापति बन्छु भन्ने मान्छे फुल काङ्ग्रेसको भन्दा फाइदा होला कि आधा काङ्ग्रेसको भन्दा फाइदा होला? त्यो भएको हुनाले उहाँलाई पनि मेरो आग्रह के हो भने यो विभाजनको बाटोमा उहाँ पनि जानुहुन्न, पार्टीलाई फुटाउने कुरा उहाँ पनि जानुहुन्न, यो एकताकै पक्षमा उहाँ हुनु, बरु उहाँले त्याग गर्दा पनि हुन्छ कि अहिले उहाँले सुन, मैले उहाँले अहिले धेरै ल
यदि उहाँहरूले नेतृत्व चयन नगर्ने हो भने त बेलुन त फुट्यो त।
अनि म केही भन्दैछु, उहाँले केही ठिक छ, उहाँ हो,
उहाँहरूको जो एउटा क्रेज हो, जेका निम्ति उहाँले विशेष अधिवेशन गर्नुभएको थियो, त्यो सब स्वाहा भएन।
मैले उहाँले बरु अहिले जति गाली खाएर भए पनि उहाँले चाहिँ केही कुराहरू सहेर भए पनि उहाँ एक कदम ब्याक हुनुभयो भने राजनीतिमा कहिलेकाहीँ एक कदम ब्याक भएर दुई कदम अगाडि जान पनि सकिन्छ। भोलि धेरै सम्भावनाहरू हुनसक्छ। मैले सिङ्गो पार्टीको नेतृत्व गर्नुभन्दा अहिले फुटेको पार्टीमा लाग्यो राम्रो कुरा होइन।
उहाँलाई प्राइम मिनिस्टर घोषणा गरेर जाने भन्ने अर्को एउटा प्रस्ताव पनि सुनिन्छ, तपाईँ यसलाई समर्थन गर्नुहुन्छ?
तपाईँले म फेरि भन्दैछु, यी कुनै ठुला कुराहरू होइनन् कि त्यो जे पनि गर्न सकिन्छ कि मैले पार्टी एक ढिक्का हुन्छ, यी सबै कुरा गर्न सकिन्छ। तर यो अहिले जुन उहाँहरूको भेला भएको छ यसको एउटै उद्देश्य तपाईँलाई म फेरि प्रश्न हुँ, उहाँहरूले शेरबहादुर देउवालाई गलत्याएर निकाल्ने भन्ने एजेन्डा मात्रै हो, एक सूत्रीय एजेन्डा त्यही हो। त्यो एजेन्डा त्यो बाँकी तफसिल बाँकी जस्तो अहिले पनि मैले भने नि इक्जाम्पल मान्नु ल, एउटा एजेन्डा शेरबहादुर देउवालाई गलत्याउने उहाँहरूको एजेन्डा, बाँकी अरू 99 एजेन्डा छन् भने म तपाईँलाई भन्छु अरू 99 एजेन्डा यता संस्थापन पक्षले मान्न केही पनि गाह्रो छैन, त्यो केही ठुलो कुरा छैन क्या, त्यो विषयमा बहसै नगरौँ।
बाँकी सब तफसिलका कुरा हुन्, बहाना मात्रै हो।
तर मुख्य उहाँले जे कुरा भन्नु भएको, जे कुरा सम्भव छैन अहिले निर्वाचनको मुखमा गइसकेका छौँ, सभापतिले साइन गरेर तपाईँ दिइसक्नु भएको छ, 2 महिनापछि उहाँले बिदा हुन्छौँ भनिसक्नु भएको छ होइन। एउटा यो अस्तिको जुन त्यो जुन जेनजी त्यो विद्रोह भयो त्यसले गर्दा सबभन्दा बढी मारमा घाइते भएर अझै पनि तपाईँ एक किसिममा चाहिँ उपचारकै तपाईँको अवस्थामा हुनुहुन्छ। एउटा सिनियर एउटा ज्येष्ठ नागरिकलाई चाहिँ अपमानित गरेर चाहिँ घोक्रेठ्याक तपाईँको लाएर हामी घरबाट निकाल्छौँ होइन। जस्तो एउटा मानौँ न हाम्रो 80 वर्ष बसेको बुवालाई चाहिँ तिम्रो काम छैन, अब तपाईँ बुढो हुनुभयो, तपाईँले चाहिँ जागिर पनि खान सक्नुहुन्न, बिजनेस पनि गर्न सक्नुहुन्न, पैसा पनि छैन, तपाईँलाई चाहिँ हामी घरबाट निकाल्छौँ, निकालेर चाहिँ पशुपतिमा जिउँदै चाहिँ जलाउँछौँ भन्यो भने त त्यो त धेरै ठुलो अपमानित कुरा हुन्छ नि। त्यसैले त्यो विषय चाहिँ हटाउने हो भने बाँकी यो उहाँले गरेका भेलाका सबै कुराहरूलाई चाहिँ मिलाएर लैजान सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले देख्न चाहेको सभापति को हो त नेपाली काङ्ग्रेसमा?
मैले देख्न चाहेको त शेखर कोइराला हो नि, त्यसमा त त्यो मैले कहाँ लुकाएको छु त।
शेखर कोइरालाको अहिले भूमिका कस्तो पाउनु भएको छ?
अनि यस्तो शेखर कोइराला कस्तो हुन्छ भने जस्तो अहिले शेखर कोइराला चाहिँ मध्यममार्गी बाटोमा हुनुहुन्छ होइन। अब यो कुरा भएको हुनाले अहिले चर्को आवाज के सुनिन्छ भने तपाईँको जस्तो सभापति अथवा संस्थापन पक्ष त्यो अधिकार शक्ति भएको एउटा पक्ष हुन्छ, स्वाभाविक रूपमा त्यता पनि मान्छेको अलि भिडभाड हुने भयो, बढी देखिने भयो। अर्को चाहिँ तपाईँको अहिले एकदम विद्रोह गरेर चाहिँ हामी चाहिँ देखाइदिन्छौँ चर्को आवाज चाहिँ अब भिरकुटी मण्डपमा त्यो 10,000 मान्छे जम्मा गरेर बोलेको त्यो आवाज सुनिने भयो भन्दै शेखर कोइरालाले त चर्को आवाजमा भन्दा पनि दुइटै पक्षलाई मिलेर जाउँ, मिलन बिन्दु खोजौँ, मेलमिलाप गरौँ, पार्टी एकता बनाउँ, को सभापति हुने छोडिदिउँ। शेरबहादुर दाई चाहिँ फेरि सधैँ सत्तामा बस्ने भन्ने कुरा पनि होइन, गगनजीलाई पनि अहिले सभापति हुने भन्ने कुरा होइन। उहाँले भन्नुभयो भने म त सभापति नबन्न तयार छु, प्रधानमन्त्री म नबन्न तयार छु, म त्याग गर्न तयार छु होइन। उहाँ त कृष्णप्रसाद कोइरालाको नाति हो, बीबी कोइरालाको तपाईँको उहाँ छोरा भतिजा हो, उहाँलाई त पार्टीको माया छ नि। यो काङ्ग्रेस पार्टी जोगाउनुपर्छ भन्ने हो शेखर कोइरालाको कुरा त। काङ्ग्रेस बाँच्यो भने उहाँलाई केही पनि चाहिन्न भन्ने हो। तर अहिले चाहिँ यो आफ्नो स्वार्थको लागि लडेर नगरौँ भन्ने खालको कुरा छ। त्यसमा पनि हाम्रो एउटा कुरा के हो भने शेखर दाई हुनुहुन्छ, तर शेखर दाईको कुरा चाहिँ पार्टीमा अरू नेताहरू पनि त हुनुहुन्छ नि, भीमराज निधि हुनुहुन्छ, तपाईँको कृष्ण सिटौला हुनुहुन्छ, कार्यवाहक सभापति नै हुनुहुन्छ नि, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएर चलाइरहनु भएको छ, तपाईँको त्यसपछि प्रकाश मान सिंह हुनुहुन्छ, डाक्टर शशाङ्क, सबै मिलेर बुझ्नु न, गगनजी विश्वदाई सबै मिलेर चाहिँ एउटा पार्टीलाई चाहिँ एउटा एकताबद्ध बनाएर जाउँ भन्ने कुरा शेखर कोइरालाको मुख्य कुरा यही हो। र अर्को कुरा पार्टीकै तपाईँ कुरा गर्नुहुन्छ भने अहिले पनि तपाईँ हामी के देखिरहेछौँ भने भिरकुटी मण्डपमा धेरै मान्छे गयो भने कति मान्छे गयो भन्नु त, त्यहाँ 10,000 मान्छे त भेला हुनुभएको थियो होला, ल 20,000 हुनुभयो होला। नेपाली काङ्ग्रेस पार्टी 32 लाख भोट पाएको पार्टी हो कृष्णजी, 32 लाख भोट पाएको पार्टीमा अनि 20,000 मान्छे के अरे जम्मा हुने कुरा के ठुलो कुरा पनि होइन। अर्को कुरा तपाईँ पनि हेर्नुहोस् कि त महाजन प्रदेश कति गए त्यसको रेकर्ड त छैन, तर तपाईँ अहिले पनि हेर्नुभयो भने 77 जिल्लामा 50वटा जिल्लाका सभापतिहरू, जिल्ला सभापति भन्दा कमान्डर हो नि त, जिल्ला सभापतिहरू गगनजीको 50वटा जिल्ला भन्दा धेरै दुई तिहाई जिल्ला उहाँको तपाईँको पक्षमा छैन, केन्द्रीय समितिको दुई तिहाई तपाईँको उहाँको पक्षमा छैन, पदाधिकारीमा लगभग लगभग दुई तिहाईभन्दा अझ बढी 2-3 जना बाहेक बाँकी सबै उहाँको तपाईँको विरुद्धमा छ, केन्द्रीय समिति उहाँको विरुद्धमा, जनसम्पर्क समितिका सबै सभापतिहरू उहाँको विरुद्धमा, भारतीय संस्था शुभेच्छुक सबै उहाँको विरुद्धमा, सिङ्गो पार्टी पङ्क्ति तपाईँको हो। यति ठुलो चाहिँ उहाँले छोडेर उहाँ चाहिँ टुक्रेर लिएर गयो भने त उहाँको महत्त्वाकांक्षा कसरी पुरा हुन्छ? त्यसैले पार्टी एकताको विकल्प केही पनि छैन, सहमति, सहकारी, एकता सबैको भविष्य यसमा भएको हुनाले र पार्टी विभाजनको बाटोमा नलाग्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता भूपेन्द्र जङ शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।